प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दिएको निर्देशन समेत मन्त्रालय र सम्बन्धित विभागले कार्यान्वयन गरेका छैनन्, जसका कारण प्रधानमन्त्री पटक पटक कार्यान्वयन गर्ने निकायहरूसँग रिसाउनु पर्ने अवस्था छ।
नीति कार्यक्रममा नपरेका, बजेटमा नपरेका त्यस्ता कार्यक्रमहरू स्रोत सुनिश्चित भन्दै कार्यक्रम बिचमा घुसाउँदै ठेकापट्टा लगाउँदै गर्ने कुराले अहिलेसम्म पनि हामीलाई पछ्याइरहेको छ, त्यसले दुःख दिइरहेको छ। हामी त्यसले सिर्जना गरेका वित्तीय समस्याहरू झेलिरहेका छौँ। तर अहिले हामीले त्यसबाट फरक ढङ्गले जान चाहेका छौँ र हामी जान खोजेको कहाँ हो, जे गर्न खोजेको हो, त्यसका निम्ति हाम्रा सबै कुराहरूलाई त्यस दिशामा हामीले सुनिश्चित गरेका छौँ।
राजनीतिक मुद्दा सकिएको भन्दै अब समृद्धि यात्रा सुरु भएको घोषणा गरेको सरकारको पूँजीगत खर्चको अवस्था दयनीय छ। चालु आर्थिक वर्षको लागि छुट्याइएको 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँको पूँजीगत बजेट अहिलेसम्म जम्मा 6% मात्र खर्च भएको छ, जसको कारण यो आर्थिक वर्षभित्र पुरा गर्न सरकारले राखेका लक्ष्य हासिल हुनेमा आशंका बढेको छ। हुन त पूँजीगत खर्च नहुने समस्या पछिल्ला दशकमा लगातार देखि नै रहेको छ। भएको खर्च समेत आर्थिक वर्षको अन्तिममा रातारात काम गरेर असारे विकासमा बजेट झ्वाम पार्ने प्रवृत्ति नियमित जस्तै बनेको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकसम्मको खर्च अवस्था हेर्दा बलियो सरकारको आभास हुने कुनै सङ्केत देखिएका छैनन्। राजनीतिक अस्थिरता, कर्मचारीको मानसिकता, सार्वजनिक खरिद ऐनको जटिलता, ठेकेदार तथा व्यापारीको गलत नियत जस्ता कारण पनि बजेट खर्चमा समस्या देखिएका छन्। स्थानीय र उपभोक्ताको असहयोग, अख्तियारको त्रास, कमजोर सुशासन जस्ता कारण आयोजनामा हुने अवरोध पनि बजेट कार्यान्वयनमा बाधक बनेका छन्।
पूँजीगत खर्च नहुनुको कारण केही केही नीतिगत र कानुनी जटिलता, दोस्रोमा चाहिँ हाम्रो योजना तर्जुमा जुन ढङ्गले हुन्छ र बजेटमा योजनाहरू समावेश गरिन्छ, हचुवा किसिमले योजनाहरू समावेश गर्ने, ती योजनाको पूर्ण फिजिबिलिटी स्टडी नभइसकेको अवस्था, साइट क्लियरेन्स नभइसकेको अवस्था।
आयोजना प्रमुखहरू आयोजना स्थलमा नजाने, समयमा ठेक्का नलाग्ने, कमिसनको खेल पुरा नहुँदासम्म काम सुरु हुन नसक्ने जस्ता प्रवृत्तिको पनि निरन्तरता देखिएको छ। तोकिएको लक्ष्य अनुसार काम नगर्नेलाई दण्ड र समयमै काम सक्नेलाई पुरस्कृत गर्ने प्रणाली विकास नहुँदा विकास बजेट खर्चको अवस्थामा सुधार आउन नसकेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।